अविरल वर्षाका कारण रूपन्देहीको धेरै भूभाग जलमग्न भएको छ। बाढी र डुबानबाट क्षति हुन नदिन स्थानीय सरकारले विपद व्यवस्थापनको पूर्व तयारी सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाले जोखिम क्षेत्रलाई विपद व्यवस्थापनको सामग्री पठाएको छ।
यो विपद व्यवस्थापन पूर्व तयारी गरिरहँदाखेरि हामीले 19वटै वार्डमा चाहिँ विपद पूर्व आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जस्तै गैँची, बेल्चा, हँसिया, डोरी, लाइट, कोदालो, बन्चरो, हेलमेटदेखि लिएर सम्पूर्ण सामग्रीहरू, त्यो जकेटसहित सबै सामग्रीहरू हामीले 19वटै वार्डमा आज मात्रै हामी पुर्याइसकेका छौँ।
विपद व्यवस्थापन समितिले बाढी र डुबानको जोखिम रहेकाले सतर्क रहन स्थानीयलाई अपिल गरेको छ। त्यस्तै विपद व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्था पनि सक्रिय भएका छन्।
मैले सम्पूर्ण नगरवासीलाई के अनुरोध गर्दछु भने अब यो बर्खाको सिजन आएको छ, बाढी पहिरोको बेला आएको छ, अत्यन्त सजग रहन। यो बाढी पहिरो आइसकेपछि भन्दा पहिले सजग रहियो भने अब त्यसपछि चाहिँ सजग रहन नै मैले धेरै अनुरोध गर्छु। त्यसपछि हामीले बाढी पहिरो पूर्व हामीले पनि नगरपालिकातर्फ हामी पहल गर्छौँ, समन्वय गर्छौँ। तत्पश्चात गर्ने कार्यमा पनि नगरपालिकाले पहल गर्नेछ। हामी सङ्घ संस्थाहरूसित कोअर्डिनेसनमै छौँ।
त्यस कारणले हाम्रो चाहिँ नै खास गरिकन यो रूपन्देही क्षेत्रको त्यस्तो सम्भावित क्षेत्रहरू हाम्रो चाहिँ 10 ठाउँ हामीले किटान गरेका छौँ। त्यसमध्ये एउटा हात्तीसुँडमा चाहिँ छ, अनि चाहिँ अरू चाहिँ मर्चवारमा छ। यी ठाउँहरू हाम्रो 10 ठाउँमा हाम्रो क्याडेट टोलीहरू चाहिँ छन्। त्यहाँ ती तालिम प्राप्त चाहिँ युथहरू चाहिँ छन् सामग्री सहित। उनीहरूले चाहिँ ड्युटी गरेर अब यो खतराजनक छ भनेपछि उनीहरूले साइरन बजाउँछन्। साइरन बजाएपछि त्यहाँ बस्तीका मानिसहरू अब चाहिँ आफ्नो महत्त्वपूर्ण सामग्रीहरू चाहिँ झोलामा राखेर अब कतै जानुपर्छ सुरक्षित ठाउँमा भनेर उनीहरू चाहिँ सर्छन् र यसरी सुरक्षित हुन्छन्।
ढिला गरी व्यवस्थापनको तयारी सुरु गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। उनीहरूले विपद व्यवस्थापन दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। विमल पुरी, रूपन्देही।